कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरणबारे अनुसन्धान गर्न गठित नेपाल प्रहरीको छानबिन समितिको नेतृत्वमा हेरफेर गरिएको छ। प्रहरी प्रधान कार्यालयले भदौ 14 गते एसएसपी उत्तम सुवेदीको नेतृत्वमा गठन गरेको समितिको संयोजक डिआईजी धीरु बस्न्यातलाई बनाइएको हो। 9 सदस्यीय समितिमा एसएसपी निरजबहादुर शाही, डिएसपीहरु रमेश थापा, दधिराम न्यौपाने र कौशल बूढाथोकी लगायतका रहेका छन्। निर्मलाको बलात्कार र हत्यामा संलग्नलाई कारवाही गर्न देशभर प्रदर्शन गरिएको भोलिपल्ट प्रहरी प्रधान कार्यालयले उच्च तहबाट अनुसन्धान गर्न आवश्यक रहेको निष्कर्षसहित छानबिन समितिको नेतृत्व डिआईजी बस्न्यातलाई सुम्पिएको हो। गृह मन्त्रालयले गठन गरेको छानबिन समितिले निर्मलाको बलात्कार र हत्याका प्रमाण सङ्कलनमा 2 डिएसपी सहित 5 प्रहरीलाई दोषी ठहर गरिएको प्रारम्भिक प्रतिवेदन शनिबार गृहमन्त्री रामबहादुर थापालाई बुझाएको थियो।